ल हामी यसरी के अरे सुन्दरिजल बाट धाप ड्याम जानको लागि भनेर साइकलमा यसरी हिँडिरहेका छौँ। हामी यो सुन्दरी जलमाथि जुन हाम्रो मेलम्चीको खानेपानीको पोखरी यहाँ छेउ छ, त्यही कतिवटा पोखरी, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा पोखरी भरिएको छ। यही पानी चाहिँ काठमाडौँवासीलाई खुवाउने हो। हामी यसरी बाँकी छ त्यसमा त पानी नै हालेर आइन्छ। यसरी हामी आएको छौँ जङ्गलबाट। यसरी हामी यसरी उक्लिनुपर्छ पुरै यो डाँडो। अब हेरौँ कतिसम्म जान सकिन्छ। ए यसरी जानुपर्ने छ। दाइले त्यहाँ रोक्नुभयो, साह्रै गाह्रो भयो, पसिना तुरुक्क छ। यो उकालो यस्तो छ, यस्तो यस्तो उकालो हो। यसरी पुरै घुमेर आउनुपर्ने। ल अब हामी बाटोमा खिच्दै देखाउँदै जान्छौँ, हेर्नुहोस्। ल हेर्नुहोस्, शिवपुरी राष्ट्रिय निकुञ्ज, हाम्रो बागमती खोला यहाँसम्म यस्तो छ। बागमती खोला यसरी कल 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 खान हुने पानी हुन त बागमतीको यही पानी तपाईँको हाइड्रो पावर निकालेर, जलविद्युत निकालेर त्यहाँबाट काठमाडौँमा खुवाउने पानी भने यही हो। बागमतीको सुन्दरिजल बाट आएको पानी भन्छ, सुन्दरी जलको पानी भनेर यही पानी खुवाउने हो। बागमतीको मेन मुहान भने यही हो, यही खोला हो। यसरी म माथि यहाँ शिवपुरी राष्ट्रिय निकुञ्जको धाप ड्याम जानु भने हिँडेको छौँ हामी। यस्तो छ खोला, हेर्नुहोस्। यही पानी चाहिँ नि काठमाडौँवासीले पहिला खान्थ्यो, अहिले मेलम्ची आएर अलिकति सहज भएको छ। यति पानीले काठमाडौँवासीले पुऱ्याउनु पर्थ्यो। पानी यही हो। हेर्नुहोस्, हजुरहरूलाई म देखाउँदैछु। ल हेर्नुहोस्, यस्तो जङ्गल हो राष्ट्रिय निकुञ्ज। हाम्रो दुईवटा दाजुहरू उताबाट यसरी आउँदै हुनुहुन्छ। म चाहिँ अलिक चाँडो आएर गाह्रो भयो, मैले यहाँ साइकल रोकेको छु। उहाँ चाहिँ यसरी आउँदै हुनुहुन्छ। दुईवटा दाइहरू, हेलो हेलो दाइहरू आउनुभयो। ल दाइहरूलाई स्वागत छ। म चाहिँ अलिक चाँडो आएर थाकेँ। ल उहाँहरू आउनुभयो, अब हाम्रो प्रस्थान हुँदैछ। हेलो हेलो, ल
पछाडि त यसो ढाडसाड पनि आउनुपर्छ।
ल यसरी उहाँहरू हिँड्दै हुनुहुन्छ। अब यो चाहिँ माथि मेन मुहान त अझ बाँकी छ। धाप ड्याम, जुन धाप ड्याम भन्छ नि, खोल्यो भने यही पानी आउने हो, यहाँ आउने हो। अझ हामी पुग्दैछौँ, हेरौँ कतिसम्म जान सकिन्छ है त। ल हामी अब सुन्दरजलको सुन्दरी माईभन्दा माथि के ठाउँ भन्छ यसलाई? यसलाई के ठाउँ भन्छ दाइ? यसलाई के ठाउँ भन्छ? मूलखर्क। ल मूलखर्क आएको छौँ हामी यसरी। मूलखर्क आइपुग्यो। यताबाट चाहिँ नि हजुरको बुढानीलकण्ठ, विष्णु पादुका हुँदै जाने यो नारायणथान निस्किने बाटो यो भयो। अब हामी यताबाट सुन्दरिजल बाट यसरी आयौँ, योबाट आयौँ। यो हिँडेर आउने सुन्दर त्यो ठाडो हिँडेर आउने बाटो यो होइन, यो बाटो हिँडेर आउने बाटो यो हो, ट्रेकिङ रुट यो हो। अब यो यसरी यो चाहिँ नि मूलखर्कमा आएर चाहिँ हामी यहाँ चाहिँ आउँदाखेरि धाप ड्याम यहाँबाट 18 किलोमिटर भनेर देखायो। अब हामी अझ 18 किलोमिटर हिँड्नु पर्ने छ यहाँ। ल धाप ड्याम 18 किलोमिटर भनेर देखायो।
जाउँ जाउँ जाउँ, रातभरि जाने।
अब यहाँ उहाँले भन्दा सोद्धाखेरि गाउँको बाटो गयो 9 किलोमिटर रे। यस्तो यहाँ आइपुगेको छौँ, 9 किलोमिटर छ। अब उहाँ त कति चाँडो हिँड्नुहुन्छ नि, हिँडिहाल्ने हो, कुरै छैन अरू। यताबाट जाने हो हामी। अब यो पैदल मार्ग यहाँबाट यसरी माथि गएर जाने चिसापानि निस्किने बाटो यो हो, यसरी हो। ल यो चाहिँ होटलहरू यहाँ छ, बस्ने ठाउँहरू छ। यहाँ बहिनीहरू घुम्दै घुम्दै आउनुभएको छ। हामी चाहिँ यसरी यो मूल खर्कमा आइरहेको छौँ। ल बहिनीहरू के हाइकिङ गरेर आएको हो? कहाँ पुगेर आयो?
ओख्रेनी।
ए कति कुन बेला हिँड्यो बिहान?
हामी बिहान 6 बजे।
6 बजी हिँड्यो। ए अहिलेसम्म हिँड्दैछौ? ल हो, ल धन्यवाद।
हामी खेल्दै खेल्दै आएको हो क्या।
ल ल ल हिँड्नुपर्छ हो। ल हामी यसरी अब हामी पनि हिँड्दैछौँ।
तपाईँहरू कता हिँड्नुभयो?
हामी धाप ड्याम।
ए ल मजाले जानु होला।
हस् हस् धन्यवाद।
हामी
पुग्दैन र?
त टाढा छ है। तपाईँहरू किन साइकल जाने हो?
अँ ए
टाढा छ, निकै टाढा छ।
1.5 घन्टा जति लाग्छ कि।
18 किलोमिटर रहेछ।
टाढा छ। हामी अस्ति गएको हो नि त, निकै टाढै छ।
अँ अहिले चाहिँ कहाँ पुगेर आएको रे बाहिर?
ओख्रेनी।
पोखरी भने कहाँ छ त्यो? के त्यो पनि रमाइलो छ त्यो ठाउँ?
रमाइलो छ, झर्नै।
ए ल धन्यवाद। ल ल हेर्नुहोस्,
हेलो।
मूल खर्कबाट हाम्रो चाहिँ यो पुरै जङ्गल जङ्गल यस्तो छ मूलखर्क भन्ने माथिल्लो मूलखर्कमा आइपुग्यो। हामी अझ जानुपर्ने छ धापड्याम जान, यो बाटो जानुपर्ने छ। अझै जङ्गल यति पार गर्नै पर्ने छ। हेरौँ कति सकिन्छ। अब मैले जान्छु नै भन्नु त अब अझ बाँकी समय कति बजी त? 4 बजी होइन?
हजुर।
4 बजिसक्यो। हामी 5 बजीसम्म हिँड्छौँ। हामी फेरि फर्किने बाटो राख्नुपर्छ हामीले। 5 बजीसम्म हिँड्छौँ। 5 बजीसम्म हिँड्दाखेरि चाहिँ कहाँसम्म पुगिन्छ? पुगे सकेसम्म पुग्नु पर्ने, धाप ड्याममा पुग्ने हो। यहाँबाट 9 किलोमिटर भनेको छ होइन? 9 किलोमिटर जानलाई हामीले 1 घन्टामा 9 किलोमिटर पुगिन्छ है।
भाइले नि एक घन्टा भन्यो, पुगिन्छ पुगिन्छ।
ल यस्तो छ यहाँ। दाइ त अब रेडी भइसक्नुभयो यो, म चाहिँ हेलमेट लगाउनु बाँकी छ। ल ठिक छ। अब हामी पुग्यो भने हजुरलाई बाटोको यसो अवलोकन गराउँछौँ। बाटो यस्तो छ, यसरी साइकलमा आइरहनु भएको छ। ल सक्नु भएन, मैले चाहिँ सकेँ, उहाँले चाहिँ चिप्ल्यो। म लड्दै पड्दै आएँ, उहाँहरू आउनु सक्नु ओर्लिनु भयो। दाइले ल्याउनु खोज्नुभयो, ल आउनु आउनुहोस्। मैले त ल्याएँ, बल्ल बल्ल ल्याएँ, दाइले सक्नु सक्नुहुन्न।
डाँडैमा मेला लागेछ।
ल ल्याउनु ल्याउनु दाइ, खोइ सक्नु भएन। ल
ल्याउँदैछु। हाई
ले हेलो, कस्तो लाग्यो त अनुभव?
हाई गुरु, हेलो। एकदमै राम्रो, अच्छा छ हौ।
चिप्ले है, चिप्ले है, चिप्ले ल है, बिस्तारै है। उहीँबाट एकैचोटि यो लिकबाट आएको हुन्थ्यो, म एक लिकबाट आएँ, यताबाट आएँ।
मेरो प्याड अड्क्यो
ल हेर्नुहोस्, ए ए चिप्लो छ, चिप्लो छ, चिप्लो छ।
आउँछ नआइसक्यो। कस्तो कस्तो उकालो छु म यस्तो मलाई होइन।
ल हेर्नुहोस् पुरै यो। अब हामी अझ
हो रहेछ
लास्ट उकालो रे, अब म पनि उक्लिनु पऱ्यो। ल हेर्नुहोस्, धारमा साह्रै दुःख पाइयो, साह्रै गाह्रो भयो। हामी 12-1 बजी घरबाट हिँडेँ, अहिले करिब करिब हजुरको 6 बजिसकेको छ। 6 बजीसम्म हामी यहीँ छौँ। अब फर्किने कुन बेला अब थाहा छैन। अब हेरौँ, फर्किनु त पर्छ पर्छ। अब त्यो माथि पुगेपछि माथि राम्रो बाटो छ, दौडिलो जङ्गलको बाटो, हिलो बाटो, त्यति नचल्ने बाटो भएर अप्ठ्यारो भएको। हस्, अरू पनि म जानकारी गरेर। ल यस्तो कच्ची बाटो, साइकलमा यस्तो ए यस्तो
के अरे आउँछ नि त म लगाएको थिएँ।
मेरो पहिला आएको जताबाट आएको त्यो फर्क्यो त आएको।
अन्नकन्टारबाट यस्तो जङ्गलबाट आएको छौँ हामी।
मेरो
ल हेर्नुहोस् तपाईँहरू, ए यस्तो छ ठाउँ।
मैले दाबा भने सकेँ।
अझ यहाँबाट 6-7 किलोमिटर छ अरे धापड्याम जानलाई। अब 5 बजी, 5 5:30 भइसक्यो। घर फर्किनु छ हामीलाई, कसरी फर्किने हो? बाटो यस्तो छ।
कसलाई घुमाएको
ल हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्।
नआउने होइन, यस्तो गाह्रो बाटोमा नआउनु अरे।
किन आउने है?
गोविन्द
दाइ बस्नुहुन्न, धेरै बस्नुहुन्न, रात पर्छ यार।
त्यो बसेपछि पो रात परेछ।
फाइनल्ली गाइज हामी चाहिँ नि धापड्याम 1 बजी हिँडेको मान्छे अहिले हाम्रो घडीमा
सबै भन्नु पऱ्यो।
7भन्दा 5 मिनट बाँकीमा चाहिँ धापड्याम आइपुगेछ।
किलोमिटर आइरहेको हो।
अब मैले हजुरलाई भनेको थिएँ, राति भए पनि म देखाउँछु भनेको थिएँ।
खोल न खोल, ऊ खोल।
यस्तो हो धापड्याम भनेको।
54 35मा आएको होइन,
यो पुरा अझ मेन्टेनेन्स हुँदैछ।
कति मिनट छ?
ल
55 भयो भने 35 40 50 55।
20 मिनट भयो, 20 मिनट भयो।
ऊ खोल भने क्या, मोबाइल खोल भने क्या।
खोले खोले।
ल धापड्याम यसरी आइपुग्यो हामी।
खोइ खोलेर यहाँ अब यहाँ भन्नु पऱ्यो, दाड्याको पानी किन सुक्यो, त्यो रुख किन देखियो, किन त्यस्तो भयो?
त्यो बनावटै त्यो है, बनावटै त्यस्तो।
ल भाइहरू काम गर्दै हुनुहुन्छ धापड्यामको।
Hello hi finally
hello hello hello, काम गर्दैछ भाइहरू। के हुँदैछ भाइ यो काम यहाँ के हुँदैछ अझ कामहरू?
यहाँनिर अब दादा बिस्तारै बिस्तारै यसो कामहरू हुँदैछ।
यो सिँढी यो ओर्लिन उता जानलाई
यो अब बाटोको लागि अब यो सिँढी अनि त्यसपछिको ल्याएर अब यो चाहिँ अब यसो हेर्ने रमाइलो गर्ने बस्ने ठाउँ यो चाहिँ होइन,
यो
अफिस त्यो होइन त्यो माथिको,
त्यो अफिस हो।
अनि बोर्ड पनि राख्नु भयो त्यहाँ, बोर्ड राखेको छैन अहिलेसम्म
कति गहिरो छ
हजुर यो कति लगभग 45 मिटर अहिले अब बर्खाको पानी अलिअलि आएर लगभग 45 जति मिटर जति गइरह्यो होला यो।
30 मिटर हो।
यो। अनि पानी छोडेको छैन यसको बागमतीमा छैन है?
यसको पानी अहिले छोडेको छैन।
कहाँ यसको ऊ चाहिँ कहाँ छ
यसको ड्याम यो खोल्ने चाहिँ उतापट्टि त्यो जुन अफिसभन्दा मुनितिर
ए
त्यो कताबाट जान्छ खोलेर उता
यो उताबाट जाने,
जस अफिस जानुपर्ने गाडी जाने उताबाट बाटो छ त्यो।
यहाँबाट जाने, त्यहाँ अगाडि गेट छ, त्यहाँ गेटबाट यता जाने। यसको लागि चाहिँ
ए आएपछि दिउँसो भन्छ उतासम्म जानु दिन्छ, हेर्नु दिन्छ।
दिन्छ, जानु दिन्छ उता, अहिले पनि दिन्छ,
अहिले नि?
अहिले त के जानु नि
जानु मिल्छ अहिले पनि जाँदाखेरि।
अब रात पछि घर फर्किनु बेर भएपछि भए।
के अरे बर्खा त भरिन्छ है यो।
बर्खामा दादा यो त्यति भरिँदैन, अब यसबाट धेरै भरियो भनेदेखि अब लगभग लगभग यसमा 3 मिटरभन्दा माथि चाहिँ जान सक्दैन।
त्यो रुख देखिँदैन।
लगभग हो त्यो रुख पुरिन्छ।
त्यो के रुख हो त्यो? ती उम्रे कि
त्यो त्यहीँ उम्रेको रुख हो। अब बिस्तारै बिस्तारै पानी भरियो, यो पानी भरेपछि अनि त्यो
यहाँ चाहिँ कहाँ आउँछ, कहाँबाट आउँछ यहाँ पानी?
यी जम्मा भयो पानी हो।
त्यही त्यो गइरहेको छ एउटा खरे, त्यही खरेबाट आउने हो।
ल ढापड्याम ढापड्याम भने जसरी हेर्न पाइयो भने त अब यति हो, केही छैन। केलाई
त्यस्तै छ अब यहाँको
त्यो अफिसमा जानु पायो त मजा आउँथ्यो।
अफिसमा के छ र?
विशेषताहरू होइन।
त्यहाँबाट हेरौँ, अफिस सफिस टक्क बस्ने ठाउँहरू छ, होटलहरू छ त्यहाँ। होटल त छैन होइन?
होटलहरू छैन यहाँनिर, होटलहरू त्यो अफिस हो, यो निकुञ्जको अफिसहरू त अब भर्खर बन्दैछ। अब लगभग लगभग 17-18 महिना भयो त्यो सुरु भएको।
ल फाइनली साह्रो यो नि ढापड्याम त आइपुग्यो नि, हामीलाई घर फर्किनु नै छ।
कसलो भने?
दाजु इधर देखो।
अब बोलो करो।